नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। आगामी चुनावमा समानुपातिकतर्फ चुनाव लड्न 67 दलले दल दर्ताको निवेदन दिएका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फ चुनाव लड्नका लागि दल दर्ताको निवेदन दिने समय आजसम्म तोकेको छ। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा समानुपातिकतर्फ निर्वाचन लड्न चाहने दलले यही मङ्सिर 21 गतेदेखि आजसम्म दल दर्ताको निवेदन दिनुपर्ने कार्यतालिका छ। कार्यतालिका अनुसार पहिलो दिन 33 दल र दोस्रो दिन 34 दलले निवेदन दिएका छन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गर्ने आयोगको कार्यतालिका छ। आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय छ। प्रारम्भिक सूचीमा माघ 4 गते प्रकाशित गर्ने कार्यतालिका छ। प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम प्रकाशन हुनेछ। प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा भएका त्रुटि सच्याउन र एउटै वडाभित्र मतदान स्थल परिवर्तन गर्नका लागि यही मङ्सिर 26 गते शुक्रबारसम्मको समय सीमा तोकेको छ। आयोगले दाबी विरोध प्रयोजनका लागि मतदाता नामावली सार्वजनिक गर्दै अनलाइनबाटै निवेदन दिन सकिने जनाएको छ। आयोगका अनुसार तोकिएको समयभित्र मतदाताले आफ्नो विवरणमा रहेका त्रुटि सच्याउन, नामावलीबाट नाम हटाउन तथा दाबी विरोध गर्न सक्नेछन्। आयोगका अनुसार एउटै वडाभित्र आफूलाई पायक पर्ने अर्को ठाउँमा मतदान स्थल सार्न चाहेमा पनि यसै अवधिमा निवेदन दिन सकिनेछ। कसैको झुटो विवरणका आधारमा नाम दर्ता गरिएमा विरोधमा उजुरी दिन पनि सकिनेछ। एउटै व्यक्तिको नाम एकभन्दा बढी ठाउँमा परेमा एक ठाउँमा मात्र राख्न आयोगले अनुरोध गरेको छ। मृतक वा नागरिकता त्याग गरेका व्यक्तिहरूको नाम हटाउन सूचीमा पनि सूचना पनि दिन आयोगले भनेको छ। दाबी विरोधका सबै प्रक्रिया पूरा भएपछि अन्तिम मतदाता नामावली प्रकाशन गर्ने आयोगको तयारी रहेको छ। नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि अद्यावधिक गर्ने काम अन्तिम चरणमा पुगेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र सचिव माधव ढुङ्गेल सहितको टिम प्रतिनिधिहरूको विवरण अद्यावधि गर्ने कार्यमा निरन्तर जुटेको छ। विभागका प्रमुख अधिकारीले महाधिवेशनमा 2154 जना निर्वाचित भएर आउने जानकारी दिएका छन्। 108 जना केन्द्रबाट प्रतिनिधि मनोनीत हुनेछन्। मनोनीत सहित प्रतिनिधिको संख्या 2262 जना हुने अधिकारीले जानकारी दिए। घर फर्क अभियान मार्फत तात्कालीन नेकपा एकीकृत समाजवादीबाट आउने मध्येबाट समेत 3 जनाले प्रतिनिधि हुन पाऊ भनी निवेदन दिएका छन्। उनीहरूको विषयमा पार्टी सचिवालयले निर्णय गर्ने विभागले जनाएको छ। अधिकारीका अनुसार प्रतिनिधि छनौटमा धनकुटा र ओखलढुङ्गा जिल्लामा देखिएको समस्या समाधान भइसकेको छ। दुवै जिल्लाबाट सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भएर आएका छन्। प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री सुशीला कार्कीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनर्जीवित गर्न, गतिशील, समावेशी र कार्यमुखी बनाउन नयाँ संकल्प आवश्यक रहेको बताएकी छन्। सार्कको 41औं चार्टर दिवसको अवसरमा सदस्य राष्ट्रका सरकार र जनतामा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले साझा उद्देश्यमा एकताबद्ध भएर यस क्षेत्रका चुनौतीहरूको सामना गर्न, आम हितको रक्षा गर्न र जनताका आकांक्षा पूर्ण गर्न सकिने उल्लेख गरेकी हुन्। प्रधानमन्त्री कार्कीले विगतका वर्षहरूमा सार्कले आपसी समझदारी अभिवृद्धि गर्ने, पारस्परिक विश्वास मजबुत पार्ने र यस क्षेत्रभर जीवनभर सुधार गर्ने लक्ष्य सहितका पहलहरू अघि बढाउन महत्त्वपूर्ण रूप लिन सफल भएको बताइन्। खाद्य तथा ऊर्जा सुरक्षा, जलवायु परिवर्तन, डिजिटल विभेद र गरिबी न्यूनीकरण जस्ता समयका जटिल चुनौतीहरूको सामना गर्न सामूहिक आत्मनिर्भरता गहिरो बनाउने, साझा क्षेत्रीय पहिचानलाई पोषित गर्ने कार्यमा सार्क चार्टर निरन्तर मार्गदर्शक बनेको उनले उल्लेख गरेकी छन्। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष डिसेम्बर 9 तारिकका दिन विश्वभर भ्रष्टाचार विरुद्धको दिवस मनाइने गरिन्छ। यस वर्ष भ्रष्टाचार विरुद्ध दिवसको अन्तर्राष्ट्रिय नारा भ्रष्टाचार विरुद्ध युवासँग एकता भोलिको इमान्दारिताको निर्माण रहेको छ। यस वर्षको नाराले युवालाई नेतृत्वदायी भूमिका खेल्न र समाजमा पारदर्शिता, जिम्मेवार र इमान्दारिताको मूल्य बढाउन प्रेरित गरेको छ। राष्ट्रसङ्घको महासभाले भ्रष्टाचार विरुद्ध संयुक्त रूपमा लड्न संयुक्त राष्ट्रसङ्घीय महासन्धि सन् 2003 मा पारित गरेको थियो। सन् 2005 देखि लागू भएको यो महासन्धिलाई नेपालले पनि अनुमोदन गरेको छ। महासन्धि अनुसार नै नेपालले सम्पत्ति शुद्धिकरण गठन गरेको छ। हरेक वर्ष भ्रष्टाचार विरुद्ध विभिन्न कार्यक्रम हुँदै आएका छन्, तर नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन भने सकेको छैन। देशभरका भन्सार कार्यालय आजदेखि ठप्प भएका छन्। भन्सार एजेन्ट महासंघको आह्वानमा देशभरका सबै कार्यालयको भन्सार जाँच पास ठप्प भएको हो। यो सँगै देशमा हुने सबै प्रकारका माल वस्तुको आयात निर्यात रोकिएका छन्। केही समय अघि संसदबाट पारित भएको भन्सार ऐनमा भएको व्यवस्था अन्यायपूर्ण भएको भन्दै भन्सार एजेन्टले यसलाई सच्याउन माग गर्दै आएका थिए, तर लामो समयसम्म लबिङ गर्दा पनि निर्णय सच्याउनेतिर कुनै ध्यान नदिएपछि भन्सार जाँच पासलाई अवरुद्ध गर्नु परेको भन्सार एजेन्ट महासंघले जनाएको छ। महासंघले भन्सार ऐनमा भएका अव्यवहारिक व्यवस्थाहरू सर्भरमा देखिएको निरन्तरको प्रयास समस्या र पेसागत हक हितका विषयलाई लिएर चरणबद्ध आन्दोलन अन्तर्गत पेन डाउन थालिएको महासंघका केन्द्रीय सदस्य उमेश घिमिरेले जानकारी दिएका छन्। खास गरी विद्युतीय माध्यमबाट कम्प्युटर प्रणालीमा कागजात अपलोड गर्दा भुलवश भएका गल्तीमा पनि जरिवाना गर्ने प्रावधानप्रति महासंघको आपत्ति रहेको छ। यसअघि सोमबार महासंघले वीरगञ्ज भन्सार कार्यालयमा पेन डाउन गरेको थियो। नियमित रूपमा बजार अनुगमन एवं निरीक्षण गर्दै आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चारवटा उद्योग एवं फर्मलाई कारबाही गरेको छ। विभागले भक्तपुरको मध्यपुर ठिमीमा रहेको न्यानो नेपाली सिरक उद्योगलाई 20,000 रुपैयाँ जरिवाना सहित कारबाही गरेको छ। सल्लाघारीमा रहेको श्री चोङ्गा गणेश हार्डवेयर र त्यही ठाउँमा रहेको कृष्ण प्लाइवुड एन्ड पेन्टलाई समान 10,000 रुपैयाँ जरिवाना सहित कारबाही गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 16मा रहेको इमरान रेडिमेडलाई पनि 10,000 रुपैयाँ जरिवाना गरेको छ। ती फर्मलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 15 दफा 38 अनुसार कारबाही गरिएको विभागले जनाएको छ। सोमबार विभागले काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न 15वटा फर्ममा अनुगमन गरेको थियो। त्यसमध्ये 11वटालाई सामान्य निर्देशन दिई व्यवसायमा आवश्यक सुधार गर्न, कानुन परिपालन गर्न निर्देशन दिएको विभागले जनाएको छ। आन्तरिक राजस्व विभागले सुनचाँदी लगायतका बहुमूल्य धातु तथा वस्तुको कारोबारमा बेनामी नाम र व्यक्तिगत खाताबाट कारोबार गर्न नपाइने नियम लागू गरेको छ। विभागले ब्याङ्क तथा वित्तीय संस्थामा रहेको व्यावसायिक खाताबाट मात्र व्यवसायीले कारोबार गर्नुपर्ने, उच्च पदस्थ व्यक्तिको पहिचान गर्नुपर्ने र सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी रोक्न विशेष उपाय अपनाउनु पर्ने कडा व्यवस्था गरेको हो। सुनचाँदी लगायतका बहुमूल्य धातुको कारोबारको प्रभावकारी नियमन हुन नसकिरहेका बेला विभागले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा थप निर्देशन जारी गरेको छ। सुनचाँदी लगायतका बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायीले आफ्नो कारोबार गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको व्यावसायिक संस्थाको खाताबाट मात्र गर्नुपर्ने व्यवस्था विभागले जारी गरेको निर्देशनमा उल्लेख छ। विभागले जारी गरेको निर्देशन पालना नगरेको भेटिए कानुन अनुसार कारबाही र 1 करोड रुपैयाँसम्म जरिवाना हुने व्यवस्था निर्देशनमा छ। व्यवसायीले जोखिमका आधारमा उच्च पदस्थ व्यक्तिहरूको पहिचान गरी नियमित रूपमा विवरण सङ्कलन गरी अद्यावधि गर्दै सुरक्षित राख्नुपर्नेछ। मङ्सिर महिनाको 20 दिनभित्र अन्डाको मूल्यमा 4 पटक फेरबदल भएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले आज मङ्गलबारदेखि लागू हुने गरी अन्डाको नयाँ समर्थन बिक्री मूल्य तोकेको हो। यो नयाँ निर्णयसँगै महिनाको सुरुवाती मूल्यको तुलनामा अहिले अन्डाको भाउ महँगिएको छ। सङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मङ्सिर 3 गते 450 रुपैयाँ प्रति क्रेट रहेको ठूलो अन्डाको मूल्य त्यसको 20 दिनपछि अर्थात् मङ्सिर 23 गते आइपुग्दा 565 रुपैयाँ पुगेको छ। यस अवधिमा ठूलो अन्डा प्रति क्रेट 115 रुपैयाँले मूल्य वृद्धि भएको छ। सङ्घले सुरुमा मङ्सिर 3 गते, त्यसपछि 7 गते र 13 गते मूल्य बढाएको थियो।
युक्रेनका राष्ट्रपति भोलोदिमियर जेलेन्स्की बेलायत पुगेका छन्। बेलायत पुगेका राष्ट्रपति जेलेन्स्कीले डाउनिङ स्ट्रिटमा बेलायती प्रधानमन्त्री कियर स्टर्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मनका चान्सलर फ्रेडरिक मर्जसँग भेटवार्ता गरेका छन्। नेताहरूले फ्लोरिडामा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच सम्पन्न वार्ताका क्रममा तयार भएको हालैको युक्रेन शान्ति योजनाबारे छलफल गरेका थिए। बेलायतका प्रधानमन्त्री स्टर्मरले आफूहरू युक्रेनको साथमा रहेको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले युक्रेनमा रुससँगको युद्ध अन्त्य गर्न वार्ताका बेला युरोप, अमेरिका र युक्रेन बीच एकता आवश्यक रहेको बताएका छन्। केही कामहरू अमेरिकाको बिना गर्न नसक्ने र केही कामहरू युरोपको बिना गर्न नसक्ने भएकाले आवश्यक निर्णयहरू लिनुपर्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी प्रस्ताव नपढेको आरोप लगाएपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की र युरोपेली सहयोगहरूबीच लन्डनमा वार्ता भएको हो। मियामीमा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच केही दिनदेखि भएको वार्ता शनिबार कुनै स्पष्ट सहमति बिना नै सकिएको थियो। जापानको उत्तर पूर्वी क्षेत्रमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। शक्तिशाली भूकम्पमा परेर कम्तीमा 30 जना घाइते भएका छन्। हजारौं आफ्नो घर छाड्न बाध्य भएका छन्। लगभग 90,000 मानिसहरूलाई आफ्नो घर खाली गर्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। स्थानीय समयअनुसार सोमबार राति 11:15 भूकम्प गएको थियो। यसको केन्द्रबिन्दु आओमोरी क्षेत्रको तटबाट लगभग 80 किलोमिटर टाढा 50 किलोमिटर गहिराईमा थियो। भूकम्पपछि देशमा जारी गरिएको सुनामीको चेतावनी अब हटाइएको छ। यद्यपि तटमा 70 सेन्टिमिटरसम्मका छालहरू रेकर्ड गरिएका थिए। केही रेल सेवाहरू रोकिएका थिए र हजारौं घरहरूमा बिजुली गुमेको थियो। स्थानीय मिडिया रिपोर्टका अनुसार अधिकारीहरूले आगामी दिनहरूमा थप शक्तिशाली भूकम्प आउन सक्ने चेतावनी दिएका छन्। भूकम्पपछि आओमोरी प्रान्तका 2700 घरमा बिजुली काटिएको थियो। आओमोरी सहरमा दुईवटा आगलागी समेत भएका थिए। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।